रबि लामिछानेको विषयमा ज्योतिषीय विश्लेषण गर्दा ग्रह राम्रो छ, राम्रो देखिएको छ, तर राम्रो ग्रह पर्यो भन्दैमा केही कुरामा चाहिँ विचार चाहिँ पुर्याउनु पर्छ। सञ्चार क्षेत्रबाटै जाँदाखेरि पनि उहाँको लागि राम्रो छ र त्यो बाहेक पनि उहाँको कुण्डलीमा केही राजयोगहरू परेका छन्, केही विपरीत राजयोगहरू परेका छन्।
भनेको केही न केही अलि हुन सक्छ,
होइन, हुन सक्छ, होइन, छ नै, होइन। विभिन्न सङ्घर्ष गराउँछ, जेलनेल गराउँछ, विभिन्न आरोप गराउँछ, होइन, तर अन्तिममा त्यसले सफलता दिन्छ। यो संविधानको आधारमा भन्नुपर्दाखेरि अझै कठिनाइहरू छन्, धेरै कठिनाइहरू देखिन्छन्। त्यसबाट हेर्दाखेरि केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि हामीले यो समय, यो असोज महिनालाई हामीले टार्गेट गरिरहेका छौँ, त्यसको फल पनि देखि पनि सकेको छ। र त्यसमाथि पनि म एउटा कुरा के भन्छु भनेदेखि नरेन्द्रनाथ मोदीलाई चाहिँ त्यो साढे सातीले फलिफाप दिने, तर नेपालमा चाहिँ केपी ओलीलाई फलिफाप नदिने भन्ने हुँदैन। दुःख आउनेवाला छ, कष्ट आउनेवाला छ। पुष्पकमल दाहालको बारेमा हेर्नुपर्दा चाहिँ उनको चाहिँ पितृकारक ग्रह चाहिँ साइड लाएर बसेको छ, उनको पञ्चम स्थानमा राहु छ, सन्तानको पक्ष एकदम चाहिँ कमजोर देखियो भनेर भन्यौँ हामीले, है। पहिला छोरी मरिन्, त्यसपछि छोरा मरे। जुन दिनसम्म पुष्पकमल दाहालले पितृको सेवा गर्दैन त्यो दिनसम्म उनको प्रगति हुन गाह्रो छ। हेर्दाखेरि चाहिँ ग्रह शेरबहादुर देउवाको पनि राम्रो परेको छ। केही उपलब्धि हात पर्यो भन्दैमा त्यो अभिमान आउने, उन्माद आउने, प्रमाद आउने, अनि त्यसपछि पछिका दिनहरूमा चाहिँ आफूलाई जनता चाहिँदै चाहिँदै चाहिँदैन के जस्तो सोच
राजा फिर्ता आउनुपर्छ अथवा राजालाई राजगद्दीमा ल्याउनुपर्छ भन्ने पनि चर्चा एउटा कोणबाट एक खालको चर्चाहरू भइराखेको छ। यहाँहरूले के पूर्व राजाको जन्मकुण्डली हेर्नु भएको छ?
हामीले हेरेका छौँ, मैले हेरेको छु।
कस्तो छ उहाँ फेरि राजगद्दीमा आउने अथवा राजयोग के छ उहाँको?
अब राजा ज्ञानेन्द्रलाई यति बेला छ, होइन, उहाँको टाउको दुख्नै परेको, दुखेकै छैन।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइनपाना.कममा। आज हामी विगत 19 वर्षदेखि ज्योतिषीय क्षेत्रमा रहनुभएका र दक्षिण एसियाली ज्योतिष महासङ्घको पूर्व सङ्गठन सचिव समेत रहनुभएका ज्योतिष दीपक सुवेदीज्यूसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले पनि अब यहाँले परिचय गराइहाल्नु भयो ज्योतिषी भनेर। अब ज्योतिषी भएपछि व्यवसाय ज्योतिष नै हो, साथमा म आयुर्वेदको पनि प्र्याक्टिस चाहिँ गर्छु। यसपछि अब धार्मिक सङ्घ संस्थाहरूमा पनि इन्भल्भ छु। विशेष व्यवसायको उसबाट हेर्दाखेरि चाहिँ म ज्योतिष पेसामै बढी व्यस्त रहन्छु।
जस्तै केही समय अगाडि कुनै कार्यक्रममा यहाँले हाम्रो चर्चित सञ्चारकर्मी रबि लामिछानेकै विषयलाई लिएर केही टिप्पणी पनि गर्नुभएको रहेछ। म त्यहीँबाट सुरु गर्न लागेँ हजुरलाई। रबि लामिछानेको बारेमा तपाईँले जुन विश्लेषण गर्नुभयो नि, उनी ठुला मान्छे बन्छन्, योग राम्रो छ भनेर, के छ उनको त्यो ग्रह दशा, जन्मकुण्डली चाहिँ के छ ठ्याक्कै?
यो प्रश्नको लागि पनि तपाईँलाई धन्यवाद। रबि लामिछानेको विषयमा ज्योतिषीय विश्लेषण गर्दा उनलाई मलाई उहाँ चाहिँ गिरफ्तारीमा रहेको बेलामा मैले उहाँको परिवारका सदस्यलाई कन्ट्याक्ट गरेर उहाँको जन्म विवरण बर्थ डिटेल माग्दाखेरि चाहिँ अब यो जसरी संसारमा विभिन्न ज्योतिषीहरूले, विभिन्न माताजीहरूले लगायत चाहिँ अब भनौँ न हेराउने चराउनेहरूले चाहिँ ज्योतिषको चाहिँ उसमा अलि बढी त्यो वास्तविकतालाई भन्दा अलि बढी अन्यथालाई चाहिँ फोकस गर्न गएको बुझाइरहेको र त्यति बेला चाहिँ त्यसमा धेरै उ नगर्दिन भन्ने खालको कुराहरू भएको थियो। र त्यस कारणले गर्दाखेरि पनि मैले त्यो यसभन्दा अगाडि त्यहाँ जहाँ मलाई सोधिएको थियो त्यति बेला मैले एकदम संक्षेपमा एउटा निष्कर्ष मात्रै बताएको थिएँ त्यति बेला पनि। र अहिले पनि मैले यहाँलाई के भन्छु भनेदेखि जस्तो उहाँको मिडियामा चाहिँ उहाँको बारेमा आएका चाहिँ जुन जन्मकुण्डलीहरू छन् फरक फरक आएका छन्।
र तीमध्ये पनि मैले मेरो आफ्नो चाहिँ विवेकले देखेको मैले जुन मैले तय गरेँ त्यो अनुसार चाहिँ उहाँको ग्रह चाहिँ राम्रो देखिएको छ। मैले त्यसमा चाहिँ उहाँको विगतको एनालाइसिस, अहिले परिरहेको ग्रहहरूको चाहिँ प्रभाव अथवा चलिरहेको ग्रहहरूको प्रभाव र अहिले उहाँलाई परिरहेको कन्डिसनलाई हेर्दाखेरि चाहिँ यी सबै कुराहरूको र भविष्यमा पनि चाहिँ त्यो ग्रहले गर्न सक्ने प्रभावहरूको कुराहरूलाई हेर्दाखेरि ग्रह राम्रो छ, राम्रो देखिएको छ। तर राम्रो ग्रह पर्यो भन्दैमा केही कुरामा चाहिँ विचार चाहिँ पुर्याउनु पर्छ।
जस्तो तपाईँले भनिहाल्नुभयो उहाँका धेरै अब फरक फरक जन्मकुण्डलीहरू सतहमा आएका छन्, फरक फरक एनालाइसिसहरू छ, ज्योतिषीय कोणबाटै हेर्दाखेरि पनि यो फरक चाहिँ कसरी हुन्छ अनि तपाईँकै कुरा हामीले अथवा हाम्रो दर्शकले किन मान्ने?
एकदमै सही कुरा होइन। मैले जस्तो चाहिँ जुन चर्चामा आयो, जुन जुन प्रकारका चर्चाहरू आए त्यसबाट मैले हेर्दाखेरि चाहिँ मैले यो चाहिँ हो भन्ने एउटा कन्क्लुजनमा पुगेको कुरा हो। त्यसलाई मान्नै पर्छ भन्ने छैन, उहाँलाई नै सोध्न पनि सकिन्छ। र मलाई चाहिँ मैले भन्न खोजेको के हो भनेदेखि जस्तो मैले विगत पनि हेरेँ, विगतको बारेमा पनि त्यो कुण्डलीबाट हेरेँ, अहिले वर्तमानको कुराहरू पनि हेरेँ र अब यस पछाडिको कुराहरूलाई पनि मैले हेर्दाखेरि मैले ठहर गरेको कुरालाई मैले यहाँ बताउन खोजेको हो।
जस्तै अब यो राम्रो छ चाहिँ भन्नुभयो, उहाँले पनि अब सञ्चार क्षेत्रभन्दा अन्त पनि सम्भावना छ, अब ढोका बन्द भएको छैन भन्ने किसिमको कुरा गरिरहनु भएको छ। के हो सङ्केत चाहिँ के हो तपाईँको, अलिक स्पष्ट बताउन मिल्छ?
होइन, ग्रह राम्रो सञ्चार क्षेत्रबाटै जाँदाखेरि पनि उहाँको लागि राम्रो छ र त्यो बाहेक पनि उहाँको कुण्डलीमा केही राजयोगहरू परेका छन्, केही विपरीत राजयोगहरू परेका छन् र त्यो
राजयोग भन्नाले उहाँ राजनीतिको निकै ठुलै ठाउँमा पनि पुग्न सक्नुहुन्छ।
होइन यस्तो छ, जस्तो हामीले राजयोग पर्यो भन्दैमा राजनीति नै गर्नुपर्छ भन्ने छैन। राजयोग परेका व्यक्तिहरूलाई के हुन्छ भने प्रत्यक्ष वा अप्रत्यक्ष अथवा राजनीति गरेर अथवा अन्य राजनीति नगरिकन पनि चाहिँ अथवा समाजसेवा गरेर पनि राज्य लाभ हुन्छ क्या, राज्यको सम्मान प्राप्त हुन्छ। त्यो योग हो चाहिँ राजयोग भनेको योग चाहिँ।
अब उहाँको एउटा अर्को कन्डिसन चाहिँ अदालतमा मुद्दा विचाराधीन छ, उहाँ त निश्चित धरौटीमा छुट्नु भएको छ। अब हामीले राम्रो भन्दै गर्दा उहाँलाई त्यतातिरबाट चाहिँ सङ्कट छ कि छैन
मैले अघि नै भने नि ग्रह त राम्रो छ, तर त्यहाँ केही विचार पुर्याउनु पर्ने कन्डिसन पनि छ भनेर भने नि।
भनेको केही न केही अलि हुनसक्छ।
होइन, हुनसक्छ होइन, छ नै होइन। जस्तो ग्रहको जुन मैले विश्लेषण गरेको छु, ग्रहको विश्लेषण गरे अनुसार चाहिँ उहाँलाई यो आउँदो माघ महिनासम्म पनि समस्या छ है। यो माघ महिनासम्म उहाँलाई शनिश्चरको समस्या छ। त्यसपछि गएर आउने भदौ, यो भदौ नभएर यो अहिले त भदौ चल्दैछ, अरू अर्को एक वर्षसम्मलाई राहु र केतुको समस्या छ होइन। त्यो हुनाले अनि त्यति मात्रै होइन, उहाँलाई 2080 सालसम्म अझै 4 वर्षसम्म उहाँलाई चाहिँ चन्द्रमाको महादशा चलिरहेको छ होइन। छनलाई चन्द्रमा विपरीत राजयोग बनाएर बसेको छ उहाँको कुण्डलीमा। विपरीत राजयोगले चाहिँ यस्तै कार्यहरू गराउँछ होइन, विभिन्न सङ्घर्ष गराउँछ, जेल नेल गराउँछ, विभिन्न आरोप गराउँछ होइन, तर अन्तिममा त्यसले सफलता दिन्छ विपरीत राजयोगले होइन, त्यो छ। तर त्यस हुनाले उहाँले चाहिँ एकदमै सावधानीपूर्वक चाहिँ अगाडि बढ्नुपर्ने स्थिति चाहिँ देखिएको छ।
अब यसलाई अलिक फरक प्रसङ्गमा पनि जाउँ हामी। यो हाम्रो समग्र देशको अवस्था चाहिँ ज्योतिषीय दृष्टिकोणबाट, यहाँहरूको शास्त्रीय दृष्टिकोणबाट देशको अवस्था चाहिँ कस्तो छ अहिले?
यो विषयमा मैले अन्य अन्य तवरबाट पनि केही कुराहरू मैले बताइरहेको छु। अब हेर्नुहोस् है, यो देशको विषयमा कुरा गर्न पर्दाखेरि देशको भनेर जस्तो व्यक्तिको जसरी जन्मकुण्डली हुन्छ नि, त्यसरी देशकै जन्मकुण्डली चाहिँ हुँदैन होइन। चाहिँ देशको चाहिँ गोचरको कुराहरूलाई लिएर, गोचर ग्रहको स्थितिलाई लिएर हामीले हेर्ने गर्छौँ। र अझै त्यसमा पनि मेरो विश्लेषण के छ भनेदेखि देश चल्ने केले, देशको जुन शासन पद्धति अथवा व्यवस्था चल्ने केले, संविधानले होइन। हो, यो संविधान जारी भएको समय चाहिँ जुन हामी अहिले हिँडिरहेका छौँ, जुन संविधानमा को आधारमा हिँडिरहेका छौँ, यो संविधान जारी हुँदाखेरिको समय चाहिँ चाहिँ अलि नराम्रो परेको छ। त्यति बेलाको ग्रह स्थिति त्यति राम्रो परेको छैन। र यो संविधानको आधारमा भन्नुपर्दाखेरि अझै कठिनाइहरू छन्, धेरै कठिनाइहरू देखिन्छन् त्यसबाट हेर्दाखेरि एउटा च्याप्टर। र देशको मात्रै उसबाट हेर्दाखेरि चाहिँ जस्तो नेपाल नामबाट हेर्दाखेरि वृश्चिक राशि हुन आउँछ, 7.5 शनिश्चरले छोड्दो क्रममा छ, केही आशाका किरणहरू चाहिँ देखिएको छ नामबाट मात्रै हेर्दा। तर हैन हामी यात्रा गर्दैछौँ, तर जानु चाहिँ टाढाको यात्रा छ, तर थोत्रो गाडीमा चढियो भनेदेखि बिचमा कहीँ पनि रोकिनु पर्ला कि अथवा कुनै समस्या आउला कि भन्ने खतरा पनि त्यो संविधान जारी गरेको समयको स्थितिले हेर्दाखेरि त्यो पनि देखिएको छ।
जस्तै अब यो देशको कुरा हो, अब हाम्रा नेताजीहरूको पनि अलिकति कुरा गरौँ न। जस्तै हाम्रा प्रधानमन्त्री स्वास्थ्य उपचारको लागि अहिले सिङ्गापुरमा हुनुहुन्छ, उहाँलाई स्वास्थ्य लाभको कामना पनि गरौँ यहीँबाट। सँगै उहाँको चाहिँ ग्रह दशा कस्तो छ प्रधानमन्त्रीको?
मैले उनलाई हाम्रो प्रस्तुति लामो होला, मैले यहाँसँग के भन्छु भने यो प्रश्न मलाई अरू मिडियाले पनि सोधेको प्रश्न हो र अरू मिडियामा पनि मैले बताएको कुरा हो। हुनलाई ग्रहले पनि त्यो देखाएको छ, हामी ज्योतिषीहरूले चाहिँ गरेको विश्लेषण यहाँनिर मिल्न गएको छ। हामीले केही समय अगाडिदेखि नै भनेका छौँ के जस्तो 74-75तिरबाटै हामीले भनेका छौँ हैन। प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि पनि हामीले यो समय यो असोज महिनालाई हामीले टार्गेट गरिरहेका छौँ है, भनिरहेका त्यहाँनिर त्यसलाई चाहिँ इम्प्रेसन गरेका छौँ हैन। अनि नभन्दै अहिले चाहिँ जस्तो उहाँको चाहिँ मकर राशि हो, मकर राशि हुनेहरूको व्यक्तिहरूको उहाँको मात्रै नभएर अन्य व्यक्तिहरूको पनि हो, तर विशेष गरेर के हुन्छ भने त्यसमा पनि जो बढी अधिकारमा छ त्यसलाई बढी ग्रहले बढी असर गर्छ र त्यसपछि गएर सम्बन्धित व्यक्तिको जन्म समयदेखि चल्ने महादशाहरूको पनि चाहिँ यो समयमा कुन महादशा पर्न गएको छ त्यसले पनि असर गर्छ। मकर राशि हुने व्यक्तिहरूको लागि अहिले 7.5 शनिश्चर छ, त्यसमाथि पनि अहिले चाहिँ एकदमै चाहिँ अप्ठ्यारो स्थानमा गएर सूर्य, मङ्गल, शुक्र, बुध ग्रह गएर बसेको छ। यद्यपि त्यो बुध र शुक्रलाई त्यति धेरै असरकारक चाहिँ गोचरले मानेको छैन, सूर्य र मङ्गल चाहिँ एकदमै चाहिँ असरकारक भएर बसिएको छ अथवा त्यसले हानि गर्ने भएर बसेको छ। स्वास्थ्यको लागि चाहिँ एकदम त्यो देखिएको पनि छ, उहाँ अहिले विदेशमा हुनुहुन्छ हैन। त्यस हुनाले अलिकति चाहिँ हामीले जुन ज्योतिष जगतले चाहिँ विश्लेषण गरेका छौँ त्यति राम्रो चाहिँ विश्लेषण गरेका छैनौँ, त त्यो त्यसको फल पनि देखि पनि सकेको छ। र त्यसमाथि पनि म एउटा कुरा के भन्छु भनेदेखि जस्तो यहाँ एउटा कुरा के छ भन्नु होला भने चाहिँ जस्तो मानिलिनुहोस् चाहिँ 7.5 चल्यो, 7.5 चल्दैमा चाहिँ नराम्रै हुन्छ भनेर भन्न चाहिँ अलि मिल्दैन। किनभनेदेखि जस्तो मैले एउटा उदाहरण दिने गर्छु, भारतमा नरेन्द्रनाथ मोदी चाहिँ 7.5 मै उनी पहिलो चुनाव लडेका हुन्, के अरे पहिलोपल्ट प्रधानमन्त्री बनेका हुन् र फेरि पनि 7.5 अहिले पनि त्यो वृश्चिक राशिलाई 7.5 छ, अहिले पनि उनी चुनाव लडेर प्रधानमन्त्री भए। एक किसिमले भन्ने हो भने चाहिँ राम्रो उनको प्रगति नै भएको मानिन्छ, उनको राजनीतिक प्रगति। र यो चाहिँ कम्पेयर गरेर हेर्दाखेरि मैले यहाँनिर के सङ्केत गर्न खोजेको भने, के देखाउन खोजेको भनेदेखि नरेन्द्रनाथ मोदीलाई चाहिँ त्यो 7.5 फलिफाप दिने, तर नेपालमा चाहिँ केपी ओलीलाई फलिफाप नदिने भन्ने हुँदैन। तर त्यहाँनिर के फरक पर्छ भन्नु होला भनेदेखि चाहिँ नरेन्द्रनाथ मोदीले चाहिँ आफूले चाहिँ अपनाउनु पर्ने सावधानीहरू अपनाएका छन्, त्यो ग्रहको चाहिँ दुष्प्रभावलाई हटाउने उपायहरू गरेका छन्, तर केपी ओलीले चाहिँ यहाँनिर त्यो गरेको भेटिँदैन है। तपाईँलाई जस्तो उदाहरण दिउँ, नरेन्द्रनाथ मोदी चाहिँ नेपाल आउनुभयो भने जनकपुरको दर्शन गर्नुहुन्छ, लुम्बिनी जानलाई चाहिँ उहाँले अभिलाषा राखिरहनु भएको छ, मुक्तिनाथ जानुहुन्छ, पशुपतिनाथ जानुहुन्छ हैन। यो के भनेको छ भन्नु होला भनेदेखि ज्योतिषमा ग्रह चाहिँ धर्मेण हन्यते ग्रह, धर्मेण हन्यते चाहिँ शत्रु, धर्मेण हन्यते व्याधि, यतो धर्म ततो जय भनेर भनेको छ। यदि ग्रह नराम्रो भयो भनेदेखि चाहिँ त्यो ग्रहको स्वस्ति शान्तिका उपायहरू जो व्यक्ति जुन हैसियतमा छ त्यहाँबाट उसले गर्न सक्ने सम्मको चाहिँ कर्महरू गर्नुपर्छ।
त्यो चाहिँ नेपालका चाहिँ नेताहरूले गरेका छैनन्, प्रधानमन्त्रीले पनि गर्नुभएको छैन। मलाई त्यस हुनाले अलिकति डाउट लागिरहेको छ। नभएदेखि चाहिँ मैले अगाडि भनिहालेँ, नरेन्द्रनाथ मोदीलाई राजनीति फाइदा हुने, उपलब्धि हुने अथवा चाहिँ राम्रो हुने, तर नेपालका प्रधानमन्त्रीलाई नहुने भन्ने हुन्थेन। तर त्यो कुराले गर्दा चाहिँ उहाँले त्यो कुरालाई अलिकति नेग्लिजेन्स गरेको हुनाले मलाई उहाँ चाहिँ केपी ओलीजीको बारेमा अलिकति ख्याल गर्न पर्ने खालको देखिरहेको छु, अलि संवेदनशील देखि, अलि सावधानी अपनाउनु पर्ने खालको देखिरहेको छु।
अलि सावधानी अपनाउनु पर्छ। जस्तै तपाईँले नरेन्द्र मोदीको प्रसङ्गलाई पनि जोड्नुभयो, साढे साती भएकै टाइममा मोदीले चुनाव जित्नु र हाम्रो प्रधानमन्त्रीले पनि चुनाव जित्दाखेरि त लगभग त्यही कन्डिसन थियो होला नि त।
लगभग हो हो,
भनेको यो ग्रहभन्दा बाहिर अथवा यो ज्योतिषीय दृष्टिकोणभन्दा बाहिर पो हो कि उहाँको स्वास्थ्य समस्या, त्यसरी नसोच्ने।
होइन, त्यो होइन। कुनै पनि यो चाहिँ के भनिन्छ भन्नु होला भने यो जगतमा छिसक्क केही हुन पर्यो भने पनि त्यहाँ ग्रहकै प्रभाव हुन्छ, त्यहाँ देख्न पर्यो। हामीले ठुलो घटनाक्रमलाई देख्छौँ, हेर्छौँ, ख्याल गर्छौँ, त्यहाँनिर हाम्रो दिमाग विचार जान्छ, दिमाग जान्छ, तर सानसाना घटनाहरूलाई जाँदैन, मात्रै त्यति हो। तर कुनै पनि घटनाक्रमहरू चाहे त्यो व्यक्तिगत होस्, चाहे भौगोलिक होस्, चाहे सामूहिक होस्, ग्रहको प्रभाव बिना बन्दैन, हुँदैन। त्यस हुनाले चाहिँ यो जुन उहाँलाई परेको समस्या छ त्यो ग्रहजनित चाहिँ हो मात्रै। बरु के हो नि यहाँनिर भन्नु होला भनेदेखि धेरै धेरै डिस्कसहरू हुन्छ यस्तो विषयमा। ग्रहले नराम्रो गर्न खोज्यो, नराम्रो गर्ने स्थिति देखायो, लक्षण देखायो होइन, तर त्यसलाई हटाउने उपाय गर्न चाहिँ सकिन्छ है। हेयम दुःखम अनागतम भनेर भन्छ के, दुःख आउनेवाला छ, कष्ट आउनेवाला छ, तर त्यसलाई नआउने बनाउन सकिन्छ। त्यो नआउने बनाउने उपाय चाहिँ गरेको देखिएन भन्न खोजेँ मैले।
जस्तै अब हाम्रा अर्का चर्चित नेता नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँको खास गरिकन पछिल्लो पटक त उहाँलाई हेगसम्म लैजाने भन्ने चर्चा पनि चलिराखेको छ। तपाईँहरूले हेर्दा चाहिँ उहाँको कस्तो छ अहिले, के छ ज्योतिषीय दृष्टिकोणबाट उहाँलाई?
हो, एकदमै। अहिले अर्को क्वेसन पनि एकदम सही उसमा लाउनु भयो। अहिले केपी ओलीजीको एउटा चाहिँ उहाँले त्यति चाहिँ धर्मकर्ममा चेष्टा गरेको देखिएन भने मैले एउटा कुरा है, धर्मकर्म चाहिँ को आफ्नो ठाउँमा त्यसको धर्मकर्मको काम छ के, धर्मकर्मको उपयोगिता छ। त्यो धर्मकर्म नगर्दाखेरि चाहिँ त्यसबाट प्राप्त हुने चाहिँ उपलब्धिहरू हुन पाएन भन्ने कुरा गरेँ। र अर्को कुरा चाहिँ मैले के भन्छु भने चाहिँ प्रचण्ड पुष्पकमल दाहाललाई पनि को बारेमा पनि मैले भन्नुपर्दाखेरि के देख्छु भने ग्रह उनको समष्टिमा समग्रमा ग्रह राम्रो हो र पनि यति बेला केही ग्रहहरूको प्रभाव चाहिँ त्यति राम्रो छैन है। र उनको ग्रहमा जुन जुन ग्रहले जुन जुन खालको चाहिँ लक्षित गर्यो ग्रहले, ती फलहरू घटेर गएका छन्। हामीले पहिलेदेखि भन्यौँ उनको पञ्चम स्थानमा राहु छ, सन्तानको पक्ष एकदम चाहिँ कमजोर देखियो भनेर भन्यौँ हामीले है। पहिला छोरी मरिन्, त्यसपछि छोरा मरे हैन, त्यसपछि चाहिँ अनि त्यसपछि उनको चाहिँ उनी माङ्गलिक छन्, उनको दाम्पत्य जीवन पनि कष्टकर छ भने नभन्दै उनको श्रीमती पनि बिमारी भइन् हैन। तर यहाँनिर मैले के भन्छु भनेदेखि यी यस्ता कुराहरूलाई उनले पनि असाध्यै नेग्लिजेन्स गरेको भेटिएको छ। जुन ग्रहले उनलाई चाहिँ जुन ग्रहले राम्रो गर्न खोजिरहेको छ त्यो ग्रहले राम्रो गर्नको लागि फेरि त्यसलाई रोक्ने अन्य ग्रहहरूले जुन रोकिरहेको छ त्यो अन्य जुन ग्रहले रोकेको छ त्यसलाई तर्काउने उपाय नगरुन्जेल चाहिँ पुष्पकमल दाहाललाई पनि गाह्रो छ, त्यो देखियो। जस्तो अर्को एउटा कुरा पुष्पकमल दाहालको बारेमा हेर्नुपर्दा चाहिँ उनको चाहिँ पितृकारक ग्रह चाहिँ साइड लाएर बसेको छ। जुन दिनसम्म पुष्पकमल दाहालले पितृको सेवा गर्दैन त्यो दिनसम्म उनको प्रगति हुन गाह्रो छ।
भनेको उनलाई अहिले ग्रह दशा ठिक हुँदा हुँदै पनि उनको कर्म धर्म अनुकूल नभएको कारणले समस्या परिरहेको हो भन्न खोज्नुभयो।
हो हो हो,
उनले आफ्नो धर्म कर्म, आफ्नो पितृकर्मलाई सम्मान गर्नुपर्छ।
एकदम हो हो हो। नभएदेखि यहाँ पञ्चम स्थानमा राहु हुने मान्छेहरू धेरै छन्, खै सबैका छोरा मर्या हुँदैनन् नि, सबैका चाहिँ सन्तानलाई असर गरे हुँदैन नि, होइन? त्यो हो नि। किन उनलाई मात्रै गर्यो भन्दा उनलाई पितृको आशीर्वाद छैन।
अब हाम्रा अर्का नेताको विषयमा पनि कुरा गरौँ। प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई गएको सङ्घीय संसदको प्रदेशसभाको निर्वाचनभन्दा अगाडिसम्म हामीले सञ्चार माध्यमबाटै सुनेका थियौँ, उहाँलाई 7 पटकसम्म प्रधानमन्त्री हुने योग छ भन्नेसम्म कुरा आइराखेको थियो। अब भलै निर्वाचन परिणामले त्यस्तो त देखाएन, तर के हो यो चाहिँ खास उहाँको 7 चोटि प्रधानमन्त्री हुने नै योग हो?
अब यस्तो छ है, मैले ग्रहको कम्पेयर गरेर हेर्दाखेरि चाहिँ ग्रह शेरबहादुर देउवाको पनि राम्रो परेको छ है। मैले शेरबहादुर देउवाको केपी ओलीजीको पनि ग्रह राम्रो छ हेर्नुहोस् है। मैले फेरि यो अहिले यति बेला चल्दै गरेको ग्रहको कन्डिसनलाई लिएर फलको विवेचना अहिले वर्तमानको कुरा हुन्छ, तर समग्रमा हेर्दाखेरि केपी ओलीको ग्रह पनि राम्रो छ है। उहाँलाई मैले चाहिँ व्यक्तिगत रूपमा भनौँ अथवा यसरी सुझाउनु पर्यो भनेदेखि उहाँले मात्रै बोलीमा कन्ट्रोल गर्नुपर्छ र कर्मयोगलाई ध्यान दिनुपर्छ। त्यो चाहिँ केपी ओलीजीको नपुगेको हो। र अर्को एउटा कुरा शेरबहादुरजीको के हो भन्नु होला भनेदेखि शेरबहादुरजीको विषयमा भन्नुपर्दा जस्तो एउटा कुरा के छ भन्नु होला भनेदेखि जति पनि यो अलिकति राम्रो ग्रह लिएर आएका व्यक्तिहरू हुन्छन् है, त्यो शेरबहादुरलाई मात्रै नहेर अरूलाई पनि लागु हुन्छ है। उहाँहरूमा हुने एउटा महत्त्वाकांक्षा, एउटा ओभर एम्बिसियसनेस जो असाध्य त्यसले चाहिँ उहाँहरूलाई घाटा गरिरहेको हुन्छ है। त्यो देखिन्छ धेरैमा। हुनुपर्छ, इच्छा हुनुपर्छ, महत्त्वाकांक्षा हुनुपर्छ, चाहिँ के अरे लक्ष्मी देवकोटाले भने जस्तै चाहिँ चन्द्रमा छुने योजना हुनुपर्छ, विचार हुनुपर्छ, त्यो कुरा। तर पनि के हो भनेदेखि त्यो छ भन्दैमा, केही उपलब्धि हात पर्यो भन्दैमा त्यो अभिमान आउने, उन्माद आउने, प्रमाद आउने, अनि त्यसपछि पछिका दिनहरूमा चाहिँ आफूलाई जनता चाहिँदै चाहिँदै चाहिँदैन के जस्तो सोच्ने खालको जुन नेताहरूले गर्छन् नि, त्यो एकदम घातक छ। तर शेरबहादुर देउवाको पनि मकर राशि हो, केपी ओलीजीको र शेरबहादुरजीको एउटै राशि हो है, मकर राशि हो। उहाँलाई पनि 7.5 को प्रभाव एक किसिमले भन्ने हो भनेदेखि शेरबहादुरजीलाई बढी असरकारक भएर पर्यो। हेर्नुहोस् हामीले हेर्दाखेरि, किनभने केपी ओलीले अध्यक्षता गरेको पार्टीले चाहिँ स्पष्ट बहुमत ल्यायो, झन्डै दुई तिहाईको उसमा पुग्यो। तर चाहिँ शेरबहादुरजीले चाहिँ नेतृत्व गरेको पार्टीले चाहिँ अघि यसभन्दा अगाडि पाइरहेको मत पनि पाउन सकेन। त्यो हिसाबले असर हेर्ने हो भने शेरबहादुरजीलाई अझै कम के अरे बढी असर भयो, कम उपलब्धि भयो, त्यसरी हेर्नुपर्छ। र पनि शेरबहादुरजीको ग्रह मैले राम्रो त राम्रो देखेको छु, त्यो 7 पटक भनेर मैले भन्दिनँ, अझै सम्भावनाहरू चाहिँ देखिएका छन्। तर पनि उहाँलाई 7.5 चलेको छ। उहाँले सावधानी अपनाउन पर्ने कुराहरू धेरै ठाउँमा देखिएका छन्, धेरै ठाउँमा चाहिँ धेरैतर्फ विचार पुर्याउन पर्ने छ। पार्टीगत कार्यमा पनि धेरै विचार पुर्याउनु पर्ने छ, अन्य राष्ट्रिय राजनीतिको कुरामा पार्टीभन्दा माथि उठेर अन्य समग्र राष्ट्रिय राजनीतिको कुराहरूमा पनि उहाँले विचार पुर्याउनु पर्ने छ। उहाँलाई अझै विभिन्न खालका चाहिँ अवरोधहरू सिर्जना हुने स्थितिहरू देखिएको छ। यसको लागि चाहिँ अब उहाँले मैले अगाडि भने अब हेयम दुःखम अनागतम, दुःख आउनेवाला छ, अब्जेक्सन आउनेवाला छ, त्यसलाई कतिसम्म नआउने उपायहरू गर्नुहुन्छ त्यसमा निर्भर गर्छ।
अब हामी अर्का एकजना चर्चित नेताको विषयमा पनि कुरा गरौँ, यो प्रसङ्गलाई कन्टिन्यू गरौँ। जस्तै अहिले समाजवादी पार्टी नेपालका सङ्घीय अध्यक्ष हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई। प्रचण्ड सँगसँगै उहाँलाई पनि हेगसम्म लैजाने प्रसङ्ग पनि एकातिर छ भने उहाँ राजनैतिक रूपबाट नयाँ डिस्कोर्स सुरु गर्नुपर्छ भनेर एउटा अभियानमा पनि लागिरहनु भएको छ। उहाँको चाहिँ कस्तो देख्नुहुन्छ यहाँहरूले?
मैले अहिले यति पछिल्लो समयमा मैले उहाँको त्यति धेरै त हेरेको छैन, तर पनि मैले पहिला हेरेको छु। उहाँको मुक्ति समथिङ नाम छ है, मुबाट नाम आइरहेको छ, सिंह राशि छ उहाँको। र चाहिँ उहाँको मैले अहिले यति बेला वर्तमानमा चल्दै गरेको ग्रहको पुरै चाहिँ ऊ हेरेको छैन, र पनि मैले उहाँको समग्रमा मैले त्यति बेला हेर्दाखेरि समष्टिमा के देखियो त्यो बताउँछु। उहाँको ग्रहमा चाहिँ के देखिएको छ भनेदेखि अलि कस्तो भन्नु होला भनेदेखि ग्रहले नदिएको होइन, तर पनि जुन एउटा हामीले चाहिँ उसमा हेरेर भन्ने क्रममा जस्तो मनोबल भनेर भन्छौँ कि है, मनोबल जुन जुन प्रकारको हुनुपर्ने, जुन खालको अडान हुनुपर्ने हो, त्यो खालको ग्रह चन्द्रमा र शनिश्चरसँग रिलेटेड ग्रह हो, के अरे पाटो हो, त्यो चाहिँ त्यो पाटो कमजोर देखिएको छ है। त्यही भएर उहाँमा बेला बेलामा विचलन आइरहन्छ हैन, यो कुरा हो। र गोचरीय ग्रहको स्थितिलाई हेर्दाखेरि उहाँको थोरै सुधार चाहिँ आउँछ है, छोटो समयलाई सुधार चाहिँ आउँछ।
तर नेतृत्व गर्ने कुरामा चाहिँ उहाँमा कहीँ न कहीँ विचलन आउने त्यस्तो सम्भावना भइरहन्छ।
अलि त्यसको विषयमा सम्भावना देखिएको छ, नेतृत्वमा पुग्ने सम्भावना पनि देखिएको छ। छोटो समयलाई भन्दैछु मैले, छोटोमा समयलाई चाहिँ छ। तर शत्रु मामिला अथवा विरोधीसँगको आदि इत्यादिहरू अनि भनौँ न उहाँलाई चाहिँ के भन्छ अरे जस्तो सहकर्मीहरूसँग हुने कुराहरूमा चाहिँ उहाँलाई मत बाजिने अथवा विश्वासघात हुने चान्सहरू बढी देखिन्छ।
अब मैले तपाईँलाई अलिकति अगाडि एउटा प्रश्न पनि सोधेको थिएँ, समग्र देशको परिस्थिति ज्योतिषीय दृष्टिकोणबाट कस्तो छ भनेर, हामी त्यसमा गयौँ। अब अर्को एउटा चाहिँ पूर्व राजा, खास गरिकन अब यो व्यवस्था नै ठिक भएन, पूर्व राजा फिर्ता आउनुपर्छ अथवा राजालाई राजगद्दीमा ल्याउनुपर्छ भन्ने पनि चर्चा एउटा कोणबाट एक खालको चर्चाहरू भइराखेको छ। यहाँहरूले के पूर्व राजाको जन्मकुण्डली हेर्नु भएको छ?
हामीले हेरेका छौँ, मैले हेरेको छु।
कस्तो छ उहाँ फेरि राजगद्दीमा आउने अथवा राजयोग के छ उहाँको?
अब एउटा कुरा यहाँनिर के हेरौँ भनेदेखि हेर्नुहोस् है, पूर्व राजाको ग्रहको स्थिति हेर्दाखेरि उहाँको पनि केही विपरीत राजयोगहरू छन् है। अनि त्यो राजयोग त्यस्तो खालको राजयोगले अनएक्सपेक्टेड चाहिँ उपलब्धिहरू दिन्छ।
भनेको उहाँ आउने सम्भावना खुल्लै हुन्छ।
एकछिन खुलै हुन्छ, खुलै हुन्छ है। र त्यस हुनाले प्रत्यक्ष रूपमा बाटाहरू देखिँदैनन्, तर अप्रत्यक्ष रूपमा सम्भावनाहरू बनिदिन्छ के, त्यो कुराहरू उहाँको कुण्डलीमा छ। र त्यस सँगसँगै अझै उहाँको पनि नातिको ग्रह हेर्दाखेरि धेरै आशा गर्न सकिने ग्रह देखिएको छ। बरु मैले यो तपाईँहरूको यो च्यानल मार्फत अनि त्यसपछि यो संवाद मार्फत म के भन्न चाहन्छु भनेदेखि दुईटा मैले चाहिँ तिनवटा चान्स देखेको छु पूर्व राजाको। तिनवटा चान्समा लगभग दुईटा चान्स फुत्किसकेको छ। यो 65 साल यतापट्टिको कुरा गर्दैछु है मैले। अब एउटा चान्स बाँकी छ। एउटा चान्स भनेको त वातावरण भनौँ न, अब चाहिँ सम्भावनाको पोइन्ट हो है। त्यो कता कता अब यो आउँदै गरेको समय हो कि भन्ने मलाई लागिरहन्छ, मेरो क्यालकुलेसनले त्यो बताइरहेको छ है। यो 76-77 को समयलाई मैले बढी त्यसमा टार्गेट गरेको छु। तर यहाँनिर एउटा कुरा के छ भन्नु होला भनेदेखि अब यो मैले भन्न मिल्छ मिल्दैन के हो, तर मलाई मनमा लागेको कुरो भनिदिइहालौँ होइन। अब हुन त त्यहाँ धेरै खालका बहसहरू हुन्छन् है। यो फेरि राज संस्था अहिलेको संविधानको हिसाबले चाहिँ राज संस्थाको कुनै परिकल्पना छैन चाहिँ यी विभिन्न कुरा हुँदाखेरि मलाई अन्य उसमा पनि बोल्दाखेरि विभिन्न खालका प्रतिक्रियाहरू आउने गरेका छन्। त्यस हुनाले यहाँ पनि आउन सक्छन्, आएको त्यसो भयो भने फेरि त्यसमा पनि म हाजिर होला, केही छैन। मैले एउटा के देखिरहेको छु भनेदेखि अब यो व्यवस्था परिवर्तन अथवा राज संस्थाको पुनर्बहालीको कुराहरूलाई हेर्दाखेरि राजा ज्ञानेन्द्रलाई चाहिँ उहाँको मैले विचारको चाहिँ बुझ्दाखेरि भनेको म यसरी संवादले बुझ्दाखेरि होइन कि एउटा मनोवैज्ञानिक भनौँ अथवा ज्योतिषीय भनौँ, उहाँलाई म च्याप्पै स्वाट्टै चाहिँ राजगद्दीमा गइहालौँ भन्ने धारणा छैन, पटक्कै देखिँदैन।
ज्योतिषीय दृष्टिकोणले हजुर।
त्यो भावना मैले पटक्कै देख्दिनँ। हेर्नुहोस् है, उहाँलाई किनभने यत्तिकै नै उहाँलाई इजी छ है। एक किसिमले भन्ने हो भने परम आनन्द राजा ज्ञानेन्द्रलाई यति बेला छ होइन, उहाँको टाउको दुख्नै परेको, दुखेकै छैन एउटा कुरा। त्यस्तो हिसाबले उहाँ चाहिँ एकदम आनन्दमग्न हुनुहुन्छ। तर राज संस्थाको मत बोकेर हिँड्ने व्यक्तिहरूले राज संस्थाको चाहिँ रोड म्याप बनाएका छैनन्। अब राज संस्था कस्तो आयो भने अब राज संस्था स्थापना गर्ने हो, त्यो राज संस्था कस्तो, उही पुरानो राज संस्था हो कि नयाँ हो कि त्यसका कार्यक्रम के के हुन्, त्यो एउटा भिजनै देखिएको छैन है। त्यहाँनिर चाहिँ मैले अलिकति उ देखेको छु। नभएदेखि ग्रहको मात्रै कुरा गरेर हेर्दाखेरि चाहिँ सम्भावना मैले देखिरहेको देख्छु त्यहाँ चाहिँ राज संस्थाको पुनः। किनभने अघि नै मैले एउटा तपाईँलाई एउटा कुरा गरेँ, जस्तो यो जुन हामी संविधानमा हिँडेका छौँ नि, यो संविधान त हेर्नुहोस् एक किसिमले भन्ने हो भनेदेखि यो यस्तो नेताहरूले चाहिँ यस्तो नेपाललाई, नेपाली जनताको लागि चाहिँ यति ठुलो आत्मघात गरे है, यसको सजाय चाहिँ यिनीहरूले पाउनुपर्छ भन्छु मैले। जबकि नेताहरू आफ्नो लागि, आफ्नो व्यक्तिगत कामको लागि चाहिँ उहाँहरू चाहिँ जो हामीसँग कोही मसँग आउनु होला, कोही अन्य ज्योतिषसँग जानु होला, जस आफ्नो व्यक्तिगत उपलब्धिको लागि उहाँहरूले चाहिँ हरेक उपायहरू गर्नुहुन्छ हैन। तर देश र नागरिकको त्यो पनि चाहिँ युग धान्ने संविधान जारी गर्दाखेरि उहाँहरूले चाहिँ त्यो शुभ मुहुर्तको विचार गर्नु भएन, शुभ मुहुर्त पारेर गर्नुपर्छ भन्ने खालको हेकाना गर्नु भएन, त्यहाँनिर ठुलो आत्मघात गर्नुभएको छ। फलस्वरूप हेर्नुहोस्, संविधान दिवसको दिन चाहिँ सरकारका मन्त्रीहरूले संविधान जलाउँछन्, यहाँ कालो झन्डा लिएर हिँड्छन् यहाँ, त्यो किन? हेर्नुहोस्, आलोचनात्मक समर्थन गरिरहेका छन्। यी विभिन्न कुराहरू छन्। यसले यो संविधानले चाहिँ अलि चाहिँ त्यसको विश्लेषण गरेर हेर्दाखेरि अलि नेपालीको भविष्यमा ठुलै खेलवाड गरेको देखाइरहेको छ। र त्यो कारणले गर्दाखेरि पनि यो संविधान टिकेन, यो संविधान कार्यान्वयन भएन, हैन, सफल भएन भने त्यहाँको विकल्प के हो? त्यसलाई हेर्दाखेरि पनि फेरि राज संस्थाको पुनर्बहालीको सम्भावना असाध्य ज्योतिषबाट नि देखियो। हामी ज्योतिषहरूले त भनेकै छौँ, मैले त 65 सालदेखि भनेको छु। मैले तपाईँहरूलाई प्रमाण चाहियो भने दिन सक्छु। 65 सालमा मैले चाहिँ गणतन्त्रको भविष्य भनेर लेखिदिएको छु कान्तिपुरमा, है, के छ त यसको भनेर कुराहरू छन्। त्यसपछिका कुराहरू पनि धेरै छन्, यदि चाहियो भने म त्यो बिना आधार बिना ज्योतिषीय चाहिँ विश्लेषण म बोलेको छैन, त्यो हो।
जस्तै तपाईँहरूले अथवा ज्योतिषीय विद्यामा अथवा ज्योतिषीय सिस्टममा नि कुनै कुरा खतरा आउँदैछ भने त्यसलाई न्यूनीकरण गर्न सकिने विकल्प पनि छ, यदि नराम्रो भइराखेको छ भने त्यसलाई राम्रो गर्ने विकल्प पनि होला। जस्तै मैले भन्न खोजेको कुरा 72को संविधान जारी हुँदै गर्दा तपाईँहरूसँग परामर्श नगरेर खराब समयमा गरियो भन्ने यहाँहरूको दलिल हो भने त्यसलाई सही गर्ने ज्योतिषीय बाटो पनि त होला नि।
एकदम राइट प्रश्न सोध्नुभयो। यसको विषयमा जब मैले के भने, मैले पहिला पनि गणतन्त्रको भविष्य भनेर ठोके गरेँ। त्यसपछि पहिलो संविधान चाहिँ जारी भएपछि मैले चाहिँ के अरे पहिलो संविधान सभा आएपछि मैले चाहिँ यो पहिलो संविधान सभाबाट कुनै पनि निकास निस्किँदैन, त्यति मात्रै होइन कि त्यति बेलाको राजनीतिक संयन्त्र नै काम लाग्दैन भनेर लेखेँ है, त्यो पनि मसँग रेकर्डमा छ है। अनि त्यसपछि गएर दोस्रो संविधान सभाको अनि खिलराजीको चाहिँ मन्त्रीमण्डलको चाहिँ ले सफलता पाउँछ, यसले चुनाव गराउँछ। दोस्रो संविधान, त्यसपछि दोस्रो संविधान सभा आएपछि त्यसले संविधान जारी गर्छ आदि इत्यादि सबै कुराहरू। संविधान जारी भइसकेपछि यो संविधानले चाहिँ राम्रो समयमा परेन भनेर केही कुराहरू लेखिसकेपछि अनि यो जुन स्थानीय चुनाव गराउने बेलामा हेर्नुहोस् है, त्यति बेला शेरबहादुरजीको चाहिँ सरकार थियो। अनि त्यसपछि स्थानीय चुनावको घोषणा मिति घोषणा भइसकेपछि मलाई चाहिँ साझा भिजनको चाहिँ मिडियाले बोलाउनु भयो, मेरो त्यहाँनिर इन्टरभ्यू भयो। इन्टरभ्यू हुँदाखेरि मैले के भने भनेदेखि चुनाव गलत समयमा चाहिँ घोषणा गरिएको छ, त्यहाँ विभिन्न परेको छ, उत्पाती आर्थिक भत्ता सत्ता के जति परेको छ त्यो सबै मलाई त्यो दिनको चाहिँ जो राम्रो दिन परेको छैन। अनि त्यसपछि यो दिन देशभरिको चुनाव हुन गाह्रो छ, त्यस हुनाले चुनाव एक चरणमा हुँदैन, दुई या त्योभन्दा बढी चरणमा जानुपर्छ भनेर भनिसकेपछि अनि नेताहरूले मसँग चाहिँ कन्सल्ट गरेर चुनावलाई चाहिँ स्थानीय चुनाव पनि 2-3 चरणमा अनि त्यो प्रतिनिधि सभाको के अरे प्रदेश सभाको चुनाव पनि 2-3 चरणमा गर्नुभएको हो। यो खालका चाहिँ समस्याका समाधानका उपायहरू चाहिँ त आउन सक्छन् है। यो संविधानको विषयमा पनि यो जुन जुन नराम्रो योग परेको छ त्यसलाई चाहिँ के गर्ने भनेर पनि मैले केही ठाउँमा त बोलेको छु, उपाय त छन्। तर मैले फेरि पनि के भने भने यी नेताहरूले है आफ्नो व्यक्तिगत हकको लागि मात्रै चेष्टा गरेको देखिएको छ, राष्ट्र र जनताको लागि चाहिँ फाइदा हुने खालको कुराहरूमा मैले त्यति चेष्टा गरेको देखेको छैन अहिलेसम्म। त्यसपछि मलाई यो यही संविधानलाई कन्टिन्युटी दिनलाई के गर्नुपर्छ भनेर कसैले सोधेको छैन।
अब तपाईँहरू नि सबैको भविष्य हेर्नुहुन्छ है, अब हाम्रो पनि भविष्य हेर्नुहुन्छ, नेताजीहरूको, देशको, समग्र ब्रह्माण्डको भविष्य हेर्न सक्ने तपाईँहरू नि, तपाईँहरूलाई के आक्षेप लाग्छ भने नि तपाईँहरू चाहिँ आफ्नै भविष्य हेर्न सक्नुहुन्न। स्मरणको लागि जस्तै अर्जुन छेत्रीजी त अब भविष्यवाणीकै कारण जेलसम्म जानु पर्यो। ज्योतिषीय विद्याप्रति मान्छेको विकर्षण त बढ्दैछ नि, यो त स्वीकार गर्नुहुन्छ होला, यो किन भइरहेछ?
विकर्षण पटक्कै छैन है। मसँग अहिले चाहिँ ज्योतिष हेराउन आउने व्यक्तिहरू बढी वामपन्थी विचारधाराका साथीहरू पर्नुहुन्छ, बढी वामपन्थी भोटरहरू बढी पर्नुहुन्छ। मैले सोध्छु तपाईँ के राजनीति गर्नुहुन्छ, यसो बाध्य बाहिर भए सोध्नुहुन्छ उहाँहरूले पनि राजनीति के हुन्छ गुरु कसो हुन्छ भनेर, कुन पार्टीको राजनीति गर्नु खोज्नुभयो त भनेर सोध्छु मैले होइन। यसो चाहिँ कोही होला वडा स्तरको होला, कोही गाउँ स्तरको, कोही नगरको, कोही क्षेत्रको, कोही देशको होला, त्यो आफ्नो ठाउँमा छन्। अनि सोध्ने क्रममा मैले यसो हेर्छु बढी चाहिँ त्यो विचारका धाराका पर्नुहुन्छ। अनि अहिले मैले यो केही समय यतापट्टि हेर्दै गर्दाखेरि चाहिँ ज्योतिषको अनुसरण उपयोगिता चाहिँ बढेर गएको छ त्यहाँनिर हेर्नुहोस् है। र बरु एउटा प्रश्न चाहिँ तपाईँले गरेको चाहिँ त्यो जुन समथिङ एउटा भाइको विषयमा छ, वास्तवमा उनी चाहिँ खास अब यो पनि मिडियामा भएको कुरा है, मिडियामा आएका कुराहरू मैले व्यक्तिगत रूपमा उनीसँग भेटेको छैन, बरु उनले गरेको एउटा भविष्यवाणीसँगै तपाईँहरूलाई कतिको जानकारी छ चाहिँ आइसकेपछि मसँग यस्तै चाहिँ मिडियाका साथीहरू आउनुभएको थियो, के हो गुरु यो चाहिँ एयरपोर्टमा ठुलै चाहिँ एयरपोर्ट के अरे फेरि जान्छ क्या, कुनै जहाज खस्ने हो कि के हो भनेर सोध्न आउनुभएको थियो। मैले यसो हेरेँ अनि त्यसपछि मैले यो यही ठाउँमा भनेर म भन्न सक्दिनँ, किनभने त्यो मलाई त्यो यही ठाउँमा पर्पर यही ठाउँमा भन्ने त्यति भन्न सक्ने हो भनेदेखि त त्यो साक्षात् भगवान् भइहाल्थ्यो, त्यो छैन। तर बरु एउटा मैले के भन्छु भने राजनीतिक क्षेत्रको व्यक्तिलाई खतरा चाहिँ देखियो, दुर्घटना चाहिँ देखियो है, त्यो नेपालको कुनै पनि भेगमा पर्न सक्छ एउटा कुरो। अर्को कुरो त्यो गराले नेपाललाई मात्रै होइन भारतलाई नै असर गर्न सक्छ भनेर भने नभन्दै नेपालमा पनि चाहिँ नेपालको बालौला मन्त्रीको दुर्घटनामा परेर मृत्यु भयो, भारतमा पनि एउटा चाहिँ त्यस्तै काण्ड भयो, यो चाहिँ हो। तर ती भाइको विषयमा के छ भने मैले त्यो भाइलाई चाहिँ भन्नलाई चाहिँ यिनी ज्योतिष छैनन् भनेर प्रमाणित गर्ने कामहरू पनि भएको थियो। तर बरु यदि ती भाइले पढेका छैनन्, ज्योतिष खासमा पढेका छैनन् भने पढ्दा हुन्छ, किनभने ज्योतिष प्र्याक्टिस हो, प्र्याक्टिस गर्न खुला छ होइन। बुढेसकालमा पनि कति चाहिँ साथीहरूमा चाहिँ मेरा साथीहरू छन् बुढेसकालमा ज्योतिष पढेर ज्योतिष भएका साथीहरू पनि छन् होइन, त्यसो हुनाले त्यो पढ्न पाइन्छ यदि त्यसो हो भनेदेखि। र उनको परिचयमा चाहिँ अहिले चाहिँ मैले सुनेको छु फेस रिडर रे है, फेस रिडर भन्ने सुनेको छु। त्यस हुनाले उनले भनेका सबै कुरालाई मैले त्यस्तो गर्नुपर्छ त भन्दिनँ, उनी जेल पऱ्यो भनेर पनि त्यो होइन होला, नगरौँ, किनभने फेरि जेलले पनि के गर्छ भनेदेखि यही रबि लामिछानेको विषयमा पनि मैले चाहिँ त्यो अस्तिको सगरमाथाको कार्यक्रममा भन्दै गर्दा के भनेको थिएँ भने त्यो रविकै ग्रहको आधारमा भनेको है, ठुला मान्छेहरूलाई विभिन्न विपत्तिहरू पर्छन् होइन, अथवा ठुलो अलि सम्भावना बोकेर आएको व्यक्तिलाई, विशेष ग्रह बोकेर आएको व्यक्तिलाई विपत्तिहरू पर्छन्, सङ्घर्षहरू पर्छन्, कठिनाइहरू पर्छन्, शत्रुहरू लाग्छन् होइन। मिथ्या अपवाद बदबन्धन अर्थहानि भन्ने योग परेको छ चाहिँ रविलाई अहिले, मिथ्या अपवाद बदबन्धन अर्थहानि। त्यो भनेको के हो भने मिथ्या अपवाद भनेको अभियोग लाग्ने क्या, झुटो अभियोग लाग्ने, बदबन्धन भनेको छ बन्धन पर्नुभयो होइन, अर्थहानि भनेको छ धरौटी राख्नु पर्यो, यी कुराहरू पर्छन् हेर्नुहोस्। तर पनि के हो भनेदेखि त्यस्तो अलिकति सम्भावना भोगेको व्यक्तिलाई त्यो अनुभव गराउँछ कि कहिले कहिले ग्रह, त्यो ग्रहले जो खेलेको खेलहरू हुन्छ त्यसमा, त्यस हुनाले त्यो त्यस्तो ग्रह परेको व्यक्तिहरू विचलित हुन हुँदैन, आत्तिन हुँदैन होइन। राम्रो भइहाल्यो, सफलता भइहाल्यो, मुद्दा मामिला जित्यो, मानिलिनुहोस् अहिले रविले मुद्दा जिते होइन, मुद्दा जितेर अब चाहिँ भनेर अब मैले चाहिँ ए त्यत्रो जनसागर उत्रियो उनको पछाडि होइन भन्दैमा उनी मातिए भने फेरि त्यहाँ गयो। त्यही भएर मैले अगाडि पनि त्यो कुरा सङ्केत गरेको छु, तिनको ग्रह चाहिँ अझ 4 वर्षलाई यस्तो खालको ग्रह छ होइन, त्यस हुनाले उनी मातिए भनेदेखि चाहिँ सम्भावना चाहिँ अहिलेको यो प्राप्ति पनि गुम्न सक्छ। तर मातिएनन् भने, सिरियस भयो भने, गम्भीर भयो भने, अझै पनि यो चाहिँ उनले बोध गर्यो भने, जिम्मेवारी बोध गर्यो भने त्यो त्यत्रो जनसागर उत्रनु भनेको त अहिले त यो नेताहरूलाई पनि च्यालेन्ज हो। हेर्नुहोस्, कुनै पनि राजनीतिक नेताको पछाडि त्यति मान्छे छैन होइन। राजनीतिक नेताहरूले चाहिँ आमसभा गर्न पर्यो भने गाडी पठाएर पैसा दिएर मान्छे बोलाउनु पर्छ, हामीलाई थाहा छ त्यो कुरा, त्यस्तो गर्छन् तिनीहरूले, हाम्रो गाउँ गाउँमा गएर त्यस्तो गर्ने गर्छन्। तर रविको पछाडि स्वतः स्फूर्त रूपमा मान्छे आयो। तर रविले के सोच्नुपर्छ भने ग्रहमा पनि केही ग्रह चाहिँ अझै चाहिँ कठिनाइहरू ग्रह फलमा पनि देखियो, दशा अन्तर्दशामा पनि ती फल त्यस्तो देखियो, तर ग्रहले दिनलाई चाहिँ राम्रो चाहिँ अन्तिम निचोड चाहिँ राम्रो दिने खालको छ। मैले यसको युटिलाइज गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन भन्ने बोध गरेर अझै जिम्मेदारी भएर अझै पारदर्शिताको साथमा उसलाई जति पनि आएका जति पनि चाहिँ विरोधहरू छन्, लाञ्छनाहरू छन् होइन, शिकायतहरू छन्, त्यसबाट उनी आफू बचेर अगाडि गयो भनेदेखि उनको ग्रह राम्रो छ। र यो प्रसङ्गमा मैले एउटा अर्को कुरा पनि भन्छु, नेपाली नेताहरूको लागि पनि त्यो कुरा हो। मैले अहिले हेल्थ टेलिभिजनमा कार्यक्रम चलाउँछु, पहिले न्युज 24मै थिएँ, भक्ति दर्शनमा थिएँ, कर्म अहिले यति बेला हेल्थ टेलिभिजनमा मेरो प्रोग्राम चल्छ, भविष्य निर्माण भन्ने कार्यक्रम चल्छ है। त्यसमा मैले नेपाली नागरिकको व्यक्तिगत भविष्य निर्माणको पनि कुरा गर्छु र राष्ट्रिय भविष्य निर्माणको पनि कुरा गर्छु।
होइन। र नेताहरूको प्रसङ्गमा मैले के भन्ने गर्छु भने नेताहरूले पनि ग्रह लिएर आएको हुन्। जस्तो केपी ओलीका कुरा गरियो, बाबुरामका कुरा गरियो, प्रचण्डको कुरा गरियो, शेरबहादुरका कुरा गरियो, होइन। एक किसिमले भन्ने हो भने राष्ट्र बनाउने नेताहरू भनेको पनि यिनै हुन् र राष्ट्र सिद्ध्यायो भने पनि सिद्ध्याउने नेताहरू यिनै हुन् नि स्पष्ट रूपमा, होइन। यिनीहरूलाई जुन ग्रहले जुन स्थितिमा जुन पहुँचमा पुर्याएको छ नि त्यो त राम्रो हो नि, ग्रहले पुर्याएको हो नि, तर यसको दुरुपयोग गर्यो भने नेताहरूले अहिले त्यही त गरिरहेका छन् है।
अहिले यिनीहरू दुरुपयोग गरिरहेछन् अहिले ग्रहको।
चाहे मन्त्री होन् चाहे सांसद होन्, होइन, जतिले चाहिँ त्यो स्थितिमा पुर्याउन उनलाई ग्रहले चाहिँ पुर्याएको छ, त्यो ठाउँमा पुर्याएको छ। त्यो ग्रह नलिकन उनीहरू नजन्मिएको भएदेखि चाहिँ त्यो हुन्थेन, त्यो ग्रह लिएर जन्मिएको भएर त्यो भएको छ। तर के गरेका छन् भने त्यो दुरुपयोग गरेका छन्, दुरुपयोगको चाहिँ फल चाहिँ राम्रो हुँदैन।
अन्तिम प्रश्न पनि सोधेँ मैले यहाँलाई, जस्तै तपाईँहरू मैले अघि पनि भने यो कुरा अन्त डाइभर्ट भयो, जस्तै अरू सबैको भविष्य तपाईँहरू हेर्नेले नि तपाईँ आज हाम्रो दर्शकलाई तपाईँ आफ्नै भविष्य हेरेर बताइदिनु न एकपटक के छ
हजुर, होइन, ठिक छ। मैले दुई महिना अलि पहिला जस्तो फागुन महिनातिरको जस्तो लाग्छ, एकजना बहिनीले मसँग इन्टरभ्यू लिनुभएको थियो। धेरै महानुभावहरूले हेर्नुभएको छ, धेरैले चाहिँ कमेन्ट पनि गर्नुभएको छ। त्यो लाइफलाइन मिडियामा छ त्यो इन्टरभ्यू। सेम यही प्रश्न तपाईँले आज तपाईँको आफ्नो भविष्यवाणी गरेर देखाउनुहोस् न, भन्नुहोस् न भन्नुभएको थियो। तपाईँले त्यही सोध्नुभयो, त्यो खुसीको कुरो छ। मेरो व्यक्तिगत भविष्यको विषयमा हेर्नु पर्दाखेरि मेरो सङ्घर्षकर ग्रह पनि छ, कठिनाइबाट गुज्रिने ग्रह पनि छ, र बेला बेलामा छोटो छोटो समय देखिन्छ त्यस्तो चाहिँ केही उपलब्धिहरू आउने पनि छ। र मैले मेरो जीवनमा धेरै होइन दुईटा तिनवटा चाहिँ कीर्तिप्रद काम गर्ने मेरो ग्रहको चाहिँ म उद्देश्य छु। मैले मेरो आफ्नो उसमा चाहिँ त्यो कीर्तिप्रद काम गरेर अनि यो देहलाई विसर्जन गर्ने मेरो ग्रहको चाहिँ स्थिति देखेको छ।
त्यो दुई तीनवटा काममध्ये अहिलेसम्म कुनै काम सम्पन्न भइसक्यो?
अब यस्तो छ, त्यो कुन काम हो भनेर त त्यो ऊ छैन होइन। अब यस्तो हुन्छ के, जस्तो कुनै कामलाई म यसमा चाहिँ के भन्छ भने निष्काम कर्मको सिद्धान्तमा चल्ने व्यक्तिहरू हौँ हामी होइन। अब जस्तै ज्योतिषमै पनि कुनै त्यस्तो कामहरू हुनसक्छ, अनि त्यसपछि गएर मैले अगाडि भने म आयुर्वेदको पनि प्र्याक्टिस गर्छु, त्यसमा पनि केही हुनसक्ला, अथवा धार्मिक क्षेत्रमा पनि हुनसक्ला होइन। अन्य सामाजिक कामहरू छन्, जस्तो मैले अहिले एउटा काम के गर्ने प्रयत्न गरिरहेको छु भनेदेखि यो हाम्रो गाउँमा हुने पाइने चाहिँ प्राचीन कालदेखि हाम्रो ठाउँमा पाइएका चाहिँ रहेका गाईहरू छन्, यो लोकल गाईहरू, ती चाहिँ खास धर्मशास्त्रले चाहिँ गौ भनेर, गौ माता भनेर भन्ने, लक्ष्मी स्वरूपा भन्ने गाई चाहिँ तिनी गाई हुन् है। ती गाईको दुध, दुग्धजन्य पदार्थ कुनै पनि रोगीले खान हुन्छ। तर अहिले डक्टरले चाहिँ तपाईँलाई दुध नखाऊ, फ्याट नखाऊ भन्छ नि, त्यो भनेको जो जर्सी गाईको हो है। जर्सी गाईको दुध चाहिँ भैँसीको भन्दा पनि खराब छ। तर के भयो भनेदेखि चाहिँ लहर चाहिँ के छ भने जर्सी गाईको छ। र ती लोकल गाईहरू, ती वैदिक गाईहरू जो पूज्य गाई हुन् होइन, जो लक्ष्मी स्वरूपमा मानिन्छन्, ती गाईहरू चाहिँ अहिले अपहेलित भएका छन्, दुरावस्थामा छन्, लोपोन्मुख छन्। ती गाईहरू बचाउनु पर्छ भन्ने कन्सेप्ट राखेर केही प्रयत्नहरू गरेको, धेरै गर्न सकिएको छैन, केही सोच बनाइएको छ, अथवा त्यस्तै कार्यहरूमा कुनैमा हुन सक्ला, अथवा परिस्थिति समयले अरू कुनै स्थिति क्रिएट गर्ला, त्यो चाहिँ देखिएको छ।
अन्त्यमा हाम्रा दर्शकहरूलाई जो तपाईँलाई अहिले हेरिरहनु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरूलाई म के भन्छु भनेदेखि मैले चाहिँ बेला बेलामा मिडिया, पहिलो कुरो त म झ्याप्पै मिडियामा चाहिँ त्यति धेरै सो हुन चाहन्न, तर पनि फेरि कस्तो पऱ्यो भने पेसालेको कारणले गर्दाखेरि बेला बेलामा यस्तै उनीहरूलाई मिडियामा जानु पनि पर्ने हुन्छ र धेरै खालका जिज्ञासाहरू हुन्छन्। यो यहाँहरूले हेरिसकेपछि पक्कै पनि यहाँहरूलाई पनि केही जिज्ञासाहरू लाग्न सक्छ। त्यो भयो भनेदेखि अब हुन त यही अनलाइन पाना.कमबाट पनि प्राप्त गर्न सक्नुहुन्छ, तर फेरि यहाँहरूलाई पनि हरेक व्यक्तिलाई चाहिँ रिप्लाई गरिदिइरहन गाह्रो पर्न सक्छ। त्यस हुनाले मैले कन्ट्याक्ट सूत्र बताउँछु, सम्पर्क सूत्र। मेरो ज्योतिषी दीपक गुरु भनेर सर्च गर्नुभयो भनेदेखि अथवा एस्ट्रोलोजर दीपक गुरु भनेर सर्च गर्नुभयो भने फेसबुक छ। त्यसपछि गएर फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल छ। मोबाइल नम्बर पनि त्यो च्यानलहरूमा एभाइलेबल छ। मैले यो बताउँछु, यदि यहाँहरूलाई मलाई प्रपर मसँगै केही सोध्न पर्यो भनेदेखि अथवा मोबाइल नम्बर पनि यसै बताइदिउँ भने 9841 22 31 26, र एनसेलका प्रयोगकर्ताहरूलाई 9803879978 नम्बर रहेको छ। र यहाँहरूलाई त्यस्तो कुनै जिज्ञासा लाग्यो भनेदेखि सोध्न सक्नुहुन्छ। र अर्को एउटा कुरा मैले जो कसैको पनि चाहिँ सर्भिस फ्री सर्भिस गर्ने एउटा मेरो ऊ छ, व्रत भनौँ, त्यो के भनेदेखि कोही व्यक्ति हरायो, प्राप्त भएन भनेदेखि चाहिँ त्यस्तो खालको चाहिँ समस्या कसैलाई पर्यो भनेदेखि मलाई चाहिँ कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ। मैले केही माग्छु यहाँहरूसँग, अनि त्यो बताउनु भएपछि मैले अनि त्यसपछि त्यसको बारेमा म धेरै धेरैको सेवा गरेको छु। कतिपय व्यक्तिहरू हराइसकेपछि चाहिँ फेला नपरेपछि यस्तो छ, यतातिर जानुहोस्, यतातिर खोज्नुहोस् भनेर भनिसकेपछि पनि धेरै प्राप्त भएका कुराहरू छन्। मैले मेरो आफ्नो ज्ञानले भ्याएसम्म त्यो सेवा गर्छु यहाँहरूलाई। र अब यो जुन रविजीको विषयमा लगायत अन्य नेताहरूको कुराहरूमा पनि आयो, मैले यो रविजीको कुराहरू गर्दै गर्दाखेरि गरहमा देखेको कुरा गरेको, अरू जुन घटनाक्रमहरू छन् जस्तो पुडासैनी, शालिग्राम पुडासैनी जीको मृत्यु भएको छ, त्यसपछि गएर उहाँका परिवारजनहरूलाई ठुलो पीडा परिरहेको छ। यो भन्दै गर्दाखेरि मैले यो भन्न खोजेको होइन कि फेरि शालिग्राम पुडासैनीको चाहिँ हत्यारा उहाँलाई मृत्युको मुखमा पुर्याउने जुन तत्त्व छ त्यहाँ सक्रिय छ, गुप्त गोप्य रूपमा जुन त्यस्तो तत्त्व छ, त्यो चाहिँ शीघ्रातिशीघ्र प्रहरी प्रशासन, त्यसपछि गएर नेपाल सरकार चाहिँ अदालत आदि जुन सम्बन्धित निकायहरू छन् तिनीहरूले चाहिँ यसको चाहिँ पत्ता लगाएर नेपाली नागरिकहरूलाई सार्वजनिक गरून्। लगायत अन्य केसहरू पनि जस्तो निर्मला चाहिँ को केसहरू छन्, अन्य अन्य विभिन्न समयमा भइरहेका छन्। अहिले त यति बेला एउटा श्रीषा कार्कीको पनि चर्चा उठ्यो। यी सबै कुराहरूमा पनि चाहिँ नेपाल सरकार, प्रहरी प्रशासन, अदालत, न्याय कानुन एकदम जिम्मेवारी भएर चाहिँ प्रस्तुत होस् भन्ने कामना पनि गर्छु, माग पनि गर्दछु। र अब आजको यो संवादको अवसर दिनुहुने onlinepana.com लाई अथवा यो परिवारलाई का सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको समय सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। सत्कर्म र सकारात्मक चिन्तन सबै समस्याको समाधानको सूत्र हो। तनमा मनमा जोस जागर बढिरहोस्। नमस्कार।